हेलो गाइस, नमस्कार। आज चाहिँ हामी सिन्धुलीबाट ओखलढुङ्गा हुँदै उदयपुरको सानो छोटो टुर गर्दैछौँ। बाउ अनि छोरी खोइ यता हाई गर।
हाई गाइस, हामी चाहिँ घुम्न हिँडेको।
हामी चाहिँ आज चाहिँ हामी घुम्न हिँड्दैछौँ। अब अलि यो ओखलढुङ्गा, सिन्धुलीबाट ओखलढुङ्गा तर्ने पुलबाट हामी पारी तर्दैछौँ है। यो चाहिँ हामी ठ्याक्कै कहाँ भनेपछि सिन्धुलीबाट ओखलढुङ्गा जोइन हुने चाहिँ पुल हो है। यो चाहिँ ओखलढुङ्गाको यात्रा हुँदैछ अहिलेको लागि चाहिँ। यो चाहिँ ठ्याक्कै यो कोशी खोला भइहाल्यो यो। लो यता पारिपट्टि चाहिँ खोटाङ जिल्ला पारिपट्टि टिस्कोभन्दा उतापट्टि यो चाहिँ रोशीबाट तल बग्दै आएको कोशी खोला र कति दामी ठुलो झुलुङ्गे पुल। छोरीलाई घुमाउन लाँदैछु हामी। म चाहिँ आजको टुर चाहिँ तिनवटा जिल्लाको, सिन्धुली जिल्ला, ओखलढुङ्गा जिल्लाको चाहिँ माझी गाउँ हुँदै त्यो उदयपुरको घुर्मी बजार हुँदै फेरि हामी सिन्धुलीमै आइपुगेर इन्डिङ हुनेछौँ। पुल चाहिँ यस्तो छ। यता हाई गर।
Hi hi hi.
एकजना साथी चाहिँ लजाइरहेछन् हाम्रो, दुगुरे होइन, दुगुरे साथी। यो चाहिँ कस्तो दामी देखिन्छ फेरि ब्याकग्राउन्ड। यो चाहिँ सिन्धुली, यो चाहिँ सिन्धुली, यो उदयपुर, अनि पर चाहिँ घुर्मी बजार। हामी चाहिँ तपाईँलाई सर्लक्क तिनवटा जिल्लाको चाहिँ आज भ्रमण गराउँदैछौँ। अब हामी ओखलढुङ्गा टेक्दैछौँ। अब चाहिँ हामी ओखलढुङ्गा ट्याक्राकै ओखलढुङ्गाको पुलको गेटमा ट्याक्राकै आइपुग्यौँ। हाम्रो यात्रा जारी छ। सर ओखलढुङ्गा यात्रा सुरु भयो हाम्रो। यो चाहिँ ट्याक्राकै रुख कटार फलिरहेको रहेछ होइन। हामी चाहिँ अहिले ओखलढुङ्गाको एउटा खोला छेउको माझी गाउँको खोला छेउको बुङ्गुर फार्ममा
कस्तो राम्रो बच्चाहरू।
अँ
यसले पाक्यो।
होला हाम्रो
धेरै छ त
4 5 6 7 8 9 10 आमा कति
हो। हाम्रो आजको अवलोकन चाहिँ यस्तै हुन्छ हाम्रो।
राम्रो बच्चा।
यो बुङ्गुर, यो बुङ्गुर पनि ब्ल्याकमा छ। यो अब क्रस ब्रिड हो कि अब 100% हो यो।
भर्खरको जस्तो बच्चा त भर्खरको है।
अब अलि अगाडि लागौँ हामी यो ओखलढुङ्गा एरियामा।
कति राम्रो
सुरुवाती जिल्ला हो है फेरि यहाँको चाहिँ ठाउँ। यहाँ पनि बुङ्गुर फार्मै छ, यता पनि बुङ्गुर बाख्रा गोठालो पनि रहेछन्।
सब कालो हो क्या यति यो।
यो चाहिँ यसलाई यतिखेर दिउँसोको समयमा चाहिँ पानी हाल्यो भने चाहिँ मर्छ अरे है।
अँ
अनि बाँधेर ब्याउने जस्तो छ त।
अँ ब्याउने हो।
बिहाउनीहरू
ए नि होइन ब्याएको
यतिखेर त पानी हाल्यो भने त मर्छ।
यसलाई चाहिँ के हिमसार कि के भन्छ हो यसलाई।
टोक्दैन।
ल टोक्छ टोक्छ टोक्छ, नचलाउ नचलाउ नचलाउ।
ओ यता आइजाऊ।
आठवटा
अँ
आठवटा भनेको कसरी?
यो ब्याउने के भन्छ अरे, ब्याउनेहरू
ल ठिक
बिहाइसक्यो।
मात्र हो जस्तो है।
अँ
ब्याइसक्यो।
यो पनि ब्याउनु पर्छ।
लु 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 लु, अब अगाडितिर जाउँ हामी। लु कस्तो दामी दामी ल बाख्राहरू। यो ठाउँलाई के भन्छ अरे बहिनी? माझी गाउँ, ओखलढुङ्गा माझी गाउँ होइन? के अरे यो माने भन्ज्याङ, माने भन्ज्याङ के नगरपालिका गाउँपालिका हो यो? नगरपालिका। ए कति नम्बर वडा रे यो? 2 नम्बर। ए ल, बिदाको बेला हो यो, अहिले बाख्रा चराउँदै के छ, पढ्दैछ कि छैन? छोडिसक्नु भयो? ल ल, ओके,
धन्यवाद एन्सरको लागि।
धन्यवाद एन्सर दिनुभएकोमा। अब हामी अलि अगाडि अगाडि लाग्छौँ। आजको हाम्रो भिडियोहरू चाहिँ यस्तै किसिमको हुन्छ। आजको विशेष हाम्रो भ्लगिङ 3वटा जिल्लाको भ्लगिङहरू यस्तै टाइपको तयारी हुन्छ। See again next video. अब चाहिँ हामी माझी गाउँको करिब करिब अन्तिम ठाउँतिर आइपुगेको छ। यी कुल्लुको नहरको छेउछेउबाट, यी मकै सिँचाइ कुल्लुको छेउछेउबाट, मकैको खेतको छेउछेउबाट घुम्दैछौँ। अब केही पर पुगिसकेपछि ओखलढुङ्गाको दामी पुल पनि तपाईँहरूलाई अवलोकन गराउनेछौँ। समयले साथ दिएसम्म। यो यहाँबाट देखिने यो उदयपुर गाईघाटको के अरे उदयपुर घुर्मी एरियाको यो बजार एरिया भयो। यो सिन्धुली लाग्दैछौँ हामी अगाडि अगाडि। अब यो हामी माझी गाउँबाट ठ्याक्कै गाउँ सक्यो, यता निक्लिएको छौँ हामी अलिकति पर। यतातिर चाहिँ बाटो निर्माण हुँदै रहेछ। माझी गाउँबाट यता निक्लिने ठाउँमा चाहिँ एउटा ठुलो पिपलको बोर्ड, चौतारामा बरको पनि चौतारा, अनि त्यो पछि आएर चाहिँ के को हो एउटा मन्दिर रहेछ। मन्दिरबाट हामी अलिकति अगाडि लाग्दैछौँ। यही हो यहाँबाट घुर्मी बजार चाहिँ धेरै ठुलो त होइन, करिब करिब ठिक्काको ठिक्काको चाहिँ हो। घुर्मी बजारको पछाडि खोलाको यो कोशी खोलाको छेउतिरबाट घुर्मी बजार चाहिँ यो हो। अनि यहाँ तल चाहिँ कोशी खोला अलि तल यो चाहिँ पुल भइहाल्यो। यो मान्छेहरू यहाँ माछा मार्दैछन् कोशी खोलामा। हामी चाहिँ यो नयाँ रोडतिरबाट घुम्दैछौँ। रोडै रोड घुमफिर। छोरीको एसईको परीक्षापछि छोरीलाई केही समय बाहिरी नलेज, बाहिरी वातावरणमा घुम्ने घुमाउने, के भन्छ यो पारिवारिक शिक्षाभन्दा अर्को सैद्धान्तिक शिक्षाभन्दा पनि पर सामाजिक शिक्षा भन्नेहरू रहेछ। र समाजको वातावरणको वातावरण शिक्षाहरूको बारेमा पनि थोरै बुझोस् भन्नको लागि चाहिँ म अलिकति आफ्नो जिल्लाभन्दा नि बाहिर निक्लेका छौँ। आज चाहिँ समथिङ यो एरियाको 3वटा जिल्लाको हामी दोभान त्रिभान भन्छन् होइन, यतैतिर बसोबास गरिरहेका छौँ। यो अवस्थामा चाहिँ अलिकति टुरमा घुम्दैछौँ। एनिवे अझै अलिकति तलको पुलको सिन ठ्याक्क नजिकबाट देखाउँला तपाईँहरूलाई।
म पर्खिरह पौडी खेल्न अब त्यो आज गरेन, आज गाडीले लिन आएन, राम्रोसँग गरेको भइगयो। पानीमा ढुङ्गा उडाउन आइजाऊ, पानीमा ढुङ्गा उडाउन आइजाऊ, ढुङ्गा हजुर ढुङ्गै ढुङ्गा, मजा आउँछ। बाबा म
यो चाहिँ ठ्याक्कै सुनकोसीको पुल, यो पुल सुनकोसी पुलबाट हामी ट्याक्र्याक्कै पारी उदयपुरतर्फ लाग्दैछौँ। आजको भ्लगिङ अहिलेसम्म पक्कै पनि इन्जोय लिइरहनु भयो होला। हामी त्यति दामी छ पुल पनि। यहाँको ठ्याक्क सेन्टर पोइन्टबाट तपाईँहरूलाई यो खोलाको भ्यूहरू पनि देखाउँला। जस हेर्दा रहर लाग्दो छ एकदम पुलहरू।
कोसी खोला पो हो त।
सुनकोसी खोला।
यहाँ
अब यो यताबाट आउँदै माथितिरबाट सरर यता बग्दै सुनकोसी खोला नदी सट्ट यसरी बग्दै गएको। यस्ता छन् ब्याकग्राउन्ड सिनहरू। सुनकोसी खोलाको पुल तरेर हामी अगाडितर्फ बढेर ठ्याक्कै हामी कहाँ आइपुग्यौँ, कटारी नगरपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ भन्नुभएको छ। यहाँनिर चाहिँ ब्याकग्राउन्डमा के छ, हामी कटारीको घुर्मी बजारको नजिकतिर आइपुगेका छौँ। यो ल हामी सुनकोसी नदी अनि सुनकोसीको ठुलो पुलबाट अगाडितर्फ घुर्मी बजारतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ करिब करिब घुर्मी बजार 200 मिटर जतिको एभरेजमा नजिक छ। यो पारी चाहिँ ओखलढुङ्गा एरिया, यो तल बग्दै गरेको सुनकोसी नदी, अनि नदीबाट पार भएर हामी वारीपट्टि आइपुगेका छौँ। आजको नजारा यस्तै हो। अलिकति अगाडि हामी सुनकोसी नदीमा भएका ठुला दुईवटा जिल्ला जोड्ने यो पुलभन्दा केही अलिकति अगाडि आइपुगेका छौँ। यहाँबाट कस्तो देखिया छ ब्याकग्राउन्ड तपाईँहरूलाई अगाडि बढ्दै देखाउँदै अगाडि बढ्दैछौँ।
त्यो त हो क्या हो।
क्या नजारा, दामी सिन पनि देख्दैछौँ म चाहिँ, तर तपाईँहरूले कसरी देख्नु भएको छ? ल गाइस, हामी घुर्मी बजार पुरै घुमफिरी। घुर्मी बजार भनेको उदयपुर जिल्ला कटारी नगरपालिका घुमेर भ्याएर चाहिँ अब हामी फेरि सिन्धुली जिल्लातर्फ मुभमेन्ट हुँदैछौँ। सिन्धुली जिल्लाको पनि तपाईँहरूलाई पुल देखाउनेछौँ। अब चाहिँ ठ्याक्कै हामी सिन्धुली जिल्लाको ठ्याक्कै यो सिन्धुली जिल्लाको पुलमा आइपुगेका छौँ। यो पारिबढी ओखलढुङ्गा जिल्ला जोड्ने, यो चाहिँ उदयपुर जिल्ला, त्यो सिन्धुली जिल्ला। पर्दैन। गाइस, आजको विशेष भ्लगिङ तीनवटा जिल्लाको यात्रा भिडियोलाई म अन्त्य गर्न चाहन्छु है। आजको भिडियो तपाईँहरूले कस्तो लागेको छ, जस्तोको त्यस्तो एउटा लाइक अनि कमेन्ट गरिदिनु होला। केही त फरक गरौँ कहिले कसो।